उधर टाइगर है, टाइगर एक उधर टाइगर आ रहा है, टाइगर।
टाइगर टाइगर नहीं नहीं नहीं, भागो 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 भागो, ऊपर ऊपर का तरफ, ऊपर का तरफ, वो रास्ता उधर नहीं है, इधर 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 इधर, भागो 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 जल्दी।
भागो भाई, भागो भागो।
है कि नहीं है? उसका साउंड होगा। नहीं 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 है, नहीं है, नहीं है, जल्दी।
हेलो नमस्ते एभ्रिवान, मेरो भ्लगमा म अब जाँदैछु जङ्गलतिर। तपाईँको अहिले साउन यो बर्खातिर, बर्खाको समयमा तपाईँको हेर्न सक्नुहुन्छ पुरै जङ्गलमा पुरै हरियाली जङ्गल छ, पुरै घाँसै घाँस छ यताउता। तपाईँ देख्न सक्नुहुन्छ यहाँ तपाईँको यो जङ्गलमा जडीबुटी मात्रै छ। तर मान्छेलाई लाग्छ कि यो जङ्गल मात्रै हो, तर यो जङ्गल होइन। यहाँ जडीबुटी धेरै छन्, धेरै प्रकारका जडीबुटीहरू छन्। केही जडीबुटी मलाई थाहा छ, केही जडीबुटी मलाई थाहा छैन। तर त्यही पनि हजुरहरूलाई देखाउने कोसिस गर्नेछु। तपाईँ हेर्न सक्नुहुन्छ, यो चित्ताई भनेको एउटा यो बोटको नाम हो। यसको पातहरू यस्तो हुन्छ। यो तपाईँको मुखमा जुन हाम्रो फेसमा आउने चाया पोतो, तपाईँको डन्डीफोरहरूको लागि यो एकदम उपयुक्त। यो तपाईँ देख्न सक्नुहुन्छ, यसको फल यस्तो हुन्छ, तपाईँको पातहरू यस्तो हुन्छ। यसको पातहरूलाई र फलहरूलाई मिसाएर यसलाई राम्रोसँग यसको पानी, यसको रस यसको जुन हुन्छ नि, यसलाई निचारेर थिचेर यसलाई ढुङ्गामा यसको रस बिहान बेलुका दुई दुई पटक तपाईँले लगाउनु भयो भने यो पुरा तपाईँको डन्डीफोर, चाया पोतो कुनै पनि तपाईँको चट्टै पार्छ। तपाईँ देख्न सक्नुहुन्छ म सुनसान जङ्गलमा म एक्लै आइरहेको छु, किनकि आज साथीहरूलाई केही जडीबुटी, तपाईँको आयुर्वेद केही जडीबुटीहरू तपाईँलाई जुन आफूले थाहा भएको कुरा, मलाई थाहा भएको कुरा तपाईँहरूलाई देखाउने कोसिस मात्र गरेको हो। तपाईँले देख्न सक्नुहुन्छ, यहाँ सुनसान छ, हेर्न सक्नुहुन्छ तपाईँ, पुरा जङ्गल अँध्यारो छ, हेर्न सक्नुहुन्छ तल तलतिर। यतातिर त बाघ भालु पनि हुन्छ, तर आज छैन जस्तो छ। तपाईँ देख्न सक्नुहुन्छ साथीहरू, यता तपाईँको जुका यो मलाई टोक्नको लागि आइरहेछ। मेरो खुट्टाहरू खोजिरहेछ। हेर्नुहोस्, तर मैले यसलाई खुट्टा भेटाउन सकेको छैन। यस्तरी जुकाहरू छन्। मेरो खुट्टा यहीँ नजिकै छ, मेरो खुट्टालाई खोजिरहेछ यसले। ल साथी हो, मेरो पुसअप सेटअप भनेको तपाईँको यताउता जिम गर्ने ठाउँमा गएर हुँदैन। मेरो भनेको बिहान बिहान आएर जङ्गल, आफ्नो घर नजिकैको जङ्गलमा आएर आफै पुसअप सेटअप यसरी यसरी गरिन्छ। यसमा गरेको र उता गरेको तपाईँ देख्न सक्नुहुन्छ।
यो के हो? पुसअप हो?
यो पुसअप गर्ने मेरो पुसअप सेटअप हो, यसरी हो मेरो एभ्री डे।
एकैचोटि हो? त्यसै गरी हो, पुसअप सेटअप त्यस्तै हो, त्यति हो। क्या हुआ? के भयो?
उधर उधर टाइगर है, टाइगर एक उधर टाइगर आ रहा है, टाइगर।
टाइगर टाइगर नहीं नहीं नहीं, भागो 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 भागो, ऊपर ऊपर का तरफ, ऊपर का तरफ, वो रास्ता उधर नहीं है, इधर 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 इधर, भागो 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 जल्दी।
भागो भाई, भागो भागो।
है कि नहीं है? उसका साउंड होगा। नहीं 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 है, नहीं है, नहीं है, जल्दी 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 जल्दी, रुख पे चढ़ो, रुख पे, रुख पे, रुख पे, ऊपर ऊपर ऊपर, चढ़ गए चढ़ गए चढ़ गए, चढ़ो चढ़ो चढ़ो, पकड़ो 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 पकड़ो, मैं भी आएगा, चलो पकड़ो पकड़ो, मैं भी आएगा।
टाइगर उधर टाइगर, टाइगर है भाई, टाइगर है, टाइगर टाइगर।
साउंड आ रहा है, कुछ हो सकता है। मुझे क्या होगा?
हाँ देखा है भाई, ऊपर आ जाओ, ऊपर, वो टाइगर आ रहा है। देखो दोस्त, उधर टाइगर, उधर टाइगर आ रहा है। हम पेट के ऊपर आ गया, देखो हम पेट के ऊपर आ गया।
देखो देखो देखो, ए
उधर, उधर टाइगर आ रहा है, देखो वही टाइगर है, टाइगर।
कोई जानवर होगा।
ऊपर चढ़ो भाई, ऊपर ऊपर।
टाइगर है, टाइगर भाइ, टाइगर है।
टाइगर नहीं है, टाइगर नहीं है, वो दूसरा जानवर है, चला गया।
यहाँभन्दा अगाडि जाँदैछु, तपाईँको यहाँ बिचबिचमा भएका केही दृश्यहरू तपाईँले देखाउने छु। एउटा पछाडिको जङ्गलबाट आउँदाखेरि त्यहाँ अलिकति बाघ देखेर त्यहाँबाट भागियो होइन। यहाँ चाहिँ केही छैन त्यस्तो। अलि हामी धेरै टाढा आइसकेका छौँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ सुनसान छ, पुरा अँध्यारो पनि हुन लागिसकेको छ। बेलुकाको समथिङ अहिले 6 बजिसक्यो। तपाईँ अब हामी केही 2-3 घन्टापछि हामी घर पुग्छौँ होला। ए तपाईँ देख्न सक्नुहुन्छ यो बिच बिच बाटोमा तपाईँको यिनीहरूले आफ्नो यो विषालु किरा, यो किरा तपाईँको शरीरमा पर्यो भने यसले तपाईँको पुरै ड्यामेज बनाइदिन्छ स्क्रिन, तपाईँको छाला। यो यता देख्न सक्नुहुन्छ, यो तपाईँको एउटा यो डेन्जर किरा हो। ए तपाईँ देख्न सक्नुहुन्छ। त्यही भएर यो बाटोमा झुन्डिने काम गर्छ यसले, जुन आफ्नो माथिबाट र्याल छोडेर यसले यहाँ झुन्डिएको छ। कसैको शरीरमा यो पर्यो भने तपाईँबाट यो किराबाट एकदम वञ्चित हुनुहोला। यदि तपाईँ हुनु भएन भने तपाईँको शरीरमा कहाँ कहीँ कतैबाट तपाईँको पुग्नु गयो भने तपाईँले एकदम गाह्रो पर्न सक्छ है। जङ्गल एकदम सुन्दर दृश्य। तपाईँ दाउरा कति हो कति तपाईँको जस्तो भने जस्तो खोज्यो त्यस्तै काठहरू पनि छ। यी हेर्नु त कति सिधा सिधा पुरा, त्यो कस्तो सिधा छ। तर यहाँको काठ चाहिँ काट्न यताउता गर्न पाइँदैन, जुन सुकेको झरेको दाउराहरू चाहिँ लग्न पाइन्छ। तपाईँ देख्न सक्नुहुन्छ यो के को रुख हो, के को रुख हो, एकदम धेरै धेरै छन् जडीबुटीहरू। यो तपाईँ देख्न सक्नुहुन्छ, यो यसको रुख हो सिमलीको रुख। यसको तपाईँको यसको पनि फल लाग्छ। यसको फल चाहिँ एकदम माथि देख्न सक्नुहुन्छ। अहिले यसको फल लाग्ने बेला भएको छैन। यो केही सानो सानो फलहरू माथि माथितिर लागेको छ, तर यहाँ क्यामेराले तपाईँलाई देख्न सक्नु भएको छैन। यो भनेको टाउको दुख्नेको यसको फल। बस एउटा फल तपाईँले टक्कै सानो यत्रो टुक्रा बिहान बेलुका पानीमा हालेर खानुभयो भने यसको तपाईँ जुनसुकै पनि टाउको दुखाइ तपाईँको चट्टै सिमली, यसको नाम सायद तपाईँले चिनिसक्नुभयो होला, कोही साथीहरूले तपाईँ हेरिराख्नु भएको छ। तपाईँले यो रुख यस्तै रुख हुन्छ, तपाईँ माथि पेट देख्न सक्नुहुन्छ। चिनेको साथीहरूले तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सक्नुहुन्छ यहाँ यो हो तपाईँको जङ्गलमै पुरा यो तपाईँको पिङ तपाईँ देख्न सक्नुहुन्छ। यो तपाईँको जङ्गलमा भएको एउटा पिङ हो। यो बजारमा गएर खेल्ने पिङ र यसमा खेल्ने पिङमा धेरै फरक छ। तपाईँ देख्न सक्नुहुन्छ यो पुरै यो रुखले अटोमेटिक यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो पुरै लट्ठा यति मोटो मोटो छ यो, तर काठ हो, यो कुनै बनाएको होइन। यो तपाईँको पिङ हो। यसमा यसरी कसरी खेल्ने भन्दाखेरिमा तपाईँको यसरी जानुपर्छ। अब यसरी यसरी हुन्छ चढाइ भनेको यसरी तपाईँ देख्दै हेर्दै गर्नुहोस्, यसरी चढ्नुपर्छ। फेरि यहाँ यसरी गएर तपाईँ यस्तो गरेर अलिकति पावर लगाउनुपर्छ होइन। यसमा खेलेको पिङ र अरूमा खेलेको धेरै फरक। यो अलिकति मचाउनु पर्ने अवस्था आयो। म मच्याएँ। यस्तो गरेर तपाईँ यसरी यसरी माथि पनि चढ्न सकिन्छ तपाईँको। यसरी कुनै पनि जङ्गलमा बाघ आयो भने, भालु आयो भने त रुखमा चढ्छ। यदि तपाईँको बाघ आयो भने यसरी नै तपाईँको चढ्नुपर्छ, यसरी यसरी यसरी। तपाईँ यतिको आउनुभयो भने बाघले तपाईँले केही पनि गर्न सक्दैन। यो तपाईँले अपनाउनै पर्ने यो उपाय हो। तपाईँको फेरि बाघ गइसकेपछि यसरी बिस्तारै बिस्तारै यसरी झर्न सक्नुहुन्छ र यो पिङमा मजा पनि लिन सक्नुहुन्छ। यसरी बिस्तारै झर्नु। तपाईँको मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। साथ सपोर्ट गरिदिनु होला। मन परेपछि टक्कै पारेर लाइक गरिदिनु होला। तपाईँहरूले लाइक साथ सपोर्ट गरेपछि मलाई अरू भिडियो बनाउने हौसला मिल्नेछ। मेरो केही 3 घन्टाको पैदल यात्रामा अब हामी जङ्गलबाट बाहिर निस्कँदैछौँ। अब रोडमा पुग्ने पनि टाइम भइसकेको छ। केही अब 2-3 मिनटमा तल हामी रोडमा पुग्छौँ। अब पुरै जङ्गल तपाईँको भ्रमण पनि गरियो, सबै केही आफूले जानेका र आफूले युज गरेका जडीबुटीहरू तपाईँलाई देखाइसकेको छु। तपाईँले देखिसक्नुभयो होला, चिनी पनि सक्नुभयो होला। अब जुन तपाईँको देख्न सक्नुहुन्छ यहाँ, यो तपाईँको नस्पति, जङ्गलमा पाइने एउटा नस्पति हो। यो लोकल नस्पति हो। यो एकदम हिमालमा पाउँछ। यो जता धेरै हिउँ पर्छ त्यो लोकल नस्पति यसलाई भनिन्छ। अब यहाँ तराईतिरको तल तलतिरको ठुलो ठुलो नस्पति हुन्छ। यो एकदम सानो छ, यो लोकल नस्पति हो। यो तपाईँले खानुभयो भने त अरे बाफ्रे बाफ्रे। यो यहाँ देख्न सक्नुहुन्छ, यो यहाँनिर यो के को गोलो पनि छ, यो अरिङ्गालको गोलो पनि छ यहाँ।
हामी आएको जङ्गल।
हामी आएको तपाईँको जङ्गल देख्न सक्नुहुन्छ। यहाँ तपाईँको देख्न सक्नुहुन्छ, माथि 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 पहाडबाट आएको हामी, त्यहाँबाट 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 तपाईँको झर्दा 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 यहाँ ट्याक्क आएर यहाँ तपाईँको टक्कै यहाँ लोकल तपाईँ देख्न सक्नुहुन्छ। यही हो नस्पति, लोकल पहाडको नस्पति, लोकल नस्पति कस्तो हुन्छ भन्नुहुन्छ भने यही हो। यो देख्न सक्नुहुन्छ तपाईँको पुतली आम्बो, यहाँ देख्न सक्नुहुन्छ यो तपाईँको पुतलीहरू। यो पुतलीबाट एकदम जोगिएर बस्नुहोला। यो भनेको एकदम डेन्जर पुतली हो। यो पुतलीले तपाईँको जो शरीरमा बसेर टोक्यो भने यसले आफ्नो ब्याक्टेरियाहरू छोड्छ, क्यान्सर हुने सम्भावना धेरै हुन्छ। तपाईँ यो पुतलीलाई एकदम राम्रोसँग निहालेर हेर्नुहोस्, तपाईँकोतिर पनि हुन्छ होला। तर सबैलाई चाहिँ टोक्दैन, कसै कसैलाई त्यस्तो अब अबरजटमा यताउता हुँदाखेरि टोक्ने गर्छ यसले। तपाईँ देख्न सक्नुहुन्छ यतातिर त धेरै छन्, किनकि तपाईँहरूलाई देखाउनको लागि भए पनि मैले अलिकति यसलाई भिडियो गरेको। यतातिर मतिर आउन खोजिरहेछन्, हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नु, तपाईँ पछाडि देख्न सक्नुहुन्छ यो पुरा तरकारी खेती। यो तपाईँको देख्न सक्नुहुन्छ, यता यतातिर पनि छ, पुरै तरकारी खेती नै खेती छ, हेर्न सक्नुहुन्छ। यहाँभित्र पुरै टमाटर, अब धेरै धेरै खेती, गोबी, काउली, काउलीफ्लावर सबै खेती नै खेती छ, हेर्न देख्न सक्नुहुन्छ। ओके, मेरो भिडियो मन परेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। सबैले साथ सपोर्ट गरिदिनु होला। मेरो भिडियो पुरा फुल वाच गरिदिनु होला। ओके, धन्यवाद। Thank you so much.